यो भन्नै नहुने कुराहरू भइरहेको छ। महिनै पछि अब यो भाउ वृद्धि हुने गराउने, अब अस्तिको चुनाव नसकिकन फेरि यो भाउ वृद्धि बढाएर अब जनतालाई मारमा पार्ने। एउटा सिलिन्डरमा 200 रे, ग्यासमा के केमा उसमा के यो पेट्रोल डिजेल खाने सामान, अब गरिबले कसरी बाँच्ने? अब यो नेपालमा गरिबले बाँच्ने उपाय छैन।
मूल्य चाहिँ सस्तो खोजेर पाइएन। भएको आफ्नो खेतबारी बाँझो राखेर एकदम हुने ठाउँमा पनि व्यवस्था यो राज्यले गर्न नसकेको, सरकार कमजोरी भएको र यो नीति नै नभएको कारणले यो त सस्तो हो, योभन्दा अझै धेरै मूल्यवृद्धि हुन्छ र सबै सहरीकरण बसेपछि त अब सस्तो खानेकुरा छैन। अधिकांश म पनि किसान हो, तर म गाउँमा खेती गरेर खाने अवस्थै छैन।
एकदमै प्रभाव परेको छ हैन। हामी चाहिँ अब विद्यार्थी मान्छे अब टाढाबाट पढ्न आएको छ हैन। अब ठुल्ठुलो मान्छेहरूलाई, पैसा भएको मान्छेलाई त खासै असर नपर्ला, व्यापारीहरूलाई पनि खासै असर पर्दैन, उनीहरूले पनि अब आफ्नो फाइदा उठाइहाल्छन्। मेन असर पर्ने भनेको हामीहरू विद्यार्थीहरूलाई र पैसा नकमाउने जनताहरूलाई नै हो। त्यसमा चाहिँ विद्यार्थीहरूलाई अझ धेरै परिरहेको हुन्छ। अब पैसा गाउँबाट पठाउनुपर्छ, उ गराउनु है, आमाबाउलाई पैसा हुँदैन।
आफूलाई त केही भोग्नु परेको छैन, तर आफू हेर्दाखेरि मान्छेहरूले गर्दाखेरि धेरै महँगो पऱ्यो उनीहरूलाई, उहाँहरूलाई धेरै खर्च हुन्छ। त्यही त्यो समस्या चाहिँ अलि ठिक गर्दै हुन्थ्यो जस्तो लाग्छ।
यो कुनै हालतमा यसरी मतलब चाहिँ वृद्धि गर्न नहुने, ढाड सेकाउन नहुने, जनताको ढाड सेकिरहेछ होइन। आज कमाएर भोलि मतलब चाहिँ खाउँ भन्ने व्यक्तिहरूलाई धेरै मार्ग चाहिँ परिरहेछ यहाँको लोकल मान्छेहरूलाई भन्दा पनि। त्यसकारण यो मूल्य वृद्धिको विरुद्ध हामी सबैले मतलब चाहिँ एकसाथ एकजुटले मतलब चाहिँ त्यसको आवाज उठाउनै पर्छ। अन्यथा चुप लाएर बस्यो भने यो वृद्धि भएको भइ गर्छन्। अझ मलाई जहाँसम्म लाग्छ यो चुप लाएर बस्यो भने अझ अर्को हप्तामा 10 रुपियाँ मूल्य वृद्धि हुन सक्छ।
आम जनतालाई त मुस्किलै छ छैन र। अनि अब केही पेट्रोलमा कर घटाएर होइन, डिजल पेट्रोलमा कर घटाएर मूल्य चाहिँ कम गर्न सकिन्छ कि? अब ग्यासलाई लिनुहोस्, 1800लाई हेर्नुहोस् त, 1800 भनेको कति? 200 रुपियाँ बढ्यो ग्यासमा। 200 रुपियाँ बढ्नु भने त हाम्रो लागि त आकाशको कुरा हो हेर्नुहोस्।